चाहिँ फागुनको 17 गते। आज चाहिँ पानी परेछ, अलिअलि यसो मौसम खुलेको रहेछ। अनि यो मौसम खुल्नै पर्ने थियो कि पानी पर्नै पर्ने थियो। हेलो गाइज, नमस्ते and welcome back to my channel. You are watching on BWD Vlog है। अनि होप्स सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु, राम्रै छु। अनि आज चाहिँ म एउटा सानो भ्लग बनाउँ भनेर यो छततिर आएको होइन। किन भन्दाखेरि आज चाहिँ फागुनको 17 गते, अनि यत्रो पुस माघभरि चाहिँ पानी नपरेको, फागुनको 17 गते राति चाहिँ मस्त पानी परेछ होइन। तर हिजो पनि पाटापुट्टा चाहिँ अलिअलि दिउँसोतिर चाहिँ हानेको थियो पानीले, पानी परेछ, अलिअलि यसो मौसम खुलेको रहेछ। अनि यो मौसम खुल्नै पर्ने थियो कि पानी पर्नै पर्ने थियो, किनभने अब काठमाडौँ उपत्यका चाहिँ विश्वको एक नम्बरमा चाहिँ प्रदूषित सहरमा चाहिँ गनिसकेको थियो। र एकदम प्रदूषण, यो चाहिँ हावा पानी अनि यहाँको चाहिँ वातावरण चाहिँ एकदमै प्रदूषण भइसकेको थियो कि। र अहिले चाहिँ राति पानी परेर चाहिँ हल्का फुल्का चाहिँ यसो खुलेको रहेछ। अनि अब घरबाट आज काहीँ कतै गइँदैन, यतै घरतिरै बसिन्छ, घरतिरै काम छ। अलिकति मौसम खुलेको भएर पनि म बिहान चाहिँ अलिकति यसो भ्लग बनाउनु त भन्ने हिसाबले म माथि छततिर आएको होइन। अनि बिहान उठेर चाहिँ एकदम फ्रेस पनि भएको छुइनँ म, यो आँखा साखा यसो मिच्दै मिच्दै आइरहेको छु होइन। अनि उठ्ने बित्तिकै चिसो चिसो लाग्छ मौसम त। अनि यसो झ्याल खोलेर हेरेको त बाहिर पानी परेको रहेछ होइन। अब चाहिँ लगभग लगभग पानी पर्छ कि है, अझै राम्रोसँग पानी पर्न सकेको छैन, हल्का फुल्का मात्र पानी परेको छ। भनौँ न अब बर्खामा चाहिँ अब लगभग लगभग अब चैत, फागुन चैत भनेपछि अब वैशाख जेठतिर त अब धमाधम पानी पर्न सुरु हुन्छ होइन। अनि मैले चाहिँ मेरो बाइकको चाहिँ तलपट्टि मोटर गार्डहरू सबै टेल टाइडी सबै निकालेको छु होइन। अब चाहिँ बिस्तारै फिट गर्नुपर्छ, किनभने अब हिलो चाहिँ पछाडिबाट चाहिँ टुप्पीसम्म फ्याल्छ होइन। त्यही भएर चाहिँ अब मोटर गार्डहरू पनि बाइकमा हाल्नुपर्छ, सुरक्षित त हुनु पर्यो होइन। अनि हाम्रो छतबाट चाहिँ कस्तो देखिन्छ भ्यू भनेर चाहिँ म तपाईँहरूलाई लिएर आएको छु होइन। सो यहाँबाट चाहिँ दुई चारवटा चाहिँ सर्ट्सहरू हानेर म तपाईँहरूलाई देखाउँछु। अनि त्यसपछि हामी फेरि तल जान्छौँ, तल गएर मेरो बाइकको चाहिँ टेल टाइडी मोटर गार्ड कसरी निकालेको छ त्यो देखाउँछु। अनि त्यसपछिबाट चाहिँ अनि एकताल रोडमा चाहिँ कस्तो देखिन्छ होइन, टक्क त्यो सिन देखाउँछु। हेरेर जानु त ल, let's see guys, पछाडि यसो भ्यू स्युहरू यसो खिचौँ है त, हाम्रो यहाँ के के छ है त।
अहिले चाहिँ म ट्याक्क लाएर माथि छतदेखिबाट चाहिँ तल रोडमा आइपुगेँ होइन। अनि माथिको पनि मैले हजुरहरूलाई चाहिँ यसो देखाएँ होइन, अनि सो तलको रोडको पनि देखाएँ कस्तो छ अवस्था भनेर। अनि सो एकदम पानी परेर चाहिँ हल्का फुल्का खुलेको अवस्था छ, अलिक चिसो चिसो छ, त घाम लाग्ने तर्खरमा छ होइन। कता कता घाम लागिसक्यो होला पहाडतिर त, अलिकति हिमाली जिल्लातिर अनि पहाडी जिल्लातिर चाहिँ अलिअलि हिउँ परेकै जस्तो छ, चिसो चिसो हावाहरू आइरहेको छ होइन। त्यही नै हो, अब पानी पऱ्यो यसो अलिकति मौसम पनि खुल्लम खुल्ला छ, नत्र हो भने त आँखा पोल्ने, खोकी लाग्ने, रुगा लाग्ने है, आमामामामा कस्तो पो भइसकेको थियो कि। अलिअलि पानी परेर चाहिँ हल्का खुलेको छ। यो पानी एकदम धेरै नै पर्नुपर्छ कि, धेरै पानी पऱ्यो भने चाहिँ खुल्छ होइन। अनि मैले चाहिँ मेरो बाइकको मोटर गार्ड र टेल टाइडी निकालेको छु होइन। अब पानी पर्छ जस्तो छ, बिस्तारै पानी पऱ्यो भनेदेखि फेरि पुरै हिलामे बनाउँछ होइन। पानी पऱ्यो भने चाहिँ तनाव छ कि। बाइकको मोटर गार्ड र टेल टाइडी चाहिँ हिउँदमा निकाल्ने, बर्खामा हाल्ने है। अनि हालेन भने चाहिँ हिलोले खतम पार्छ बर्खामा है। म तपाईँहरूलाई चाहिँ चट्ट देखाउँछु मेरो बाइकमा के छ भनेर है त। ल उ यस्तो छ कि, तल मोटर गार्ड निकालेको छु, टेल टाइडीलाई यस्तो छोटो बनाएको छु। त्यसपछिबाट चाहिँ यो के भन्छ यो अब ह्यान्डरोल, ग्रान्डरोल कि ह्यान्डरोल के भन्छ क्यारे यसलाई होइन, यो साइडकोलाई। अनि यो पनि निकालेको छु मैले होइन। मैले हल्का मोडिफाई गरेर भिडियो चाहिँ तपाईँले हेर्नुभयो कि हेर्नु भएन, चट्ट लाएर चाहिँ मैले आइपिन गरिदिएको छु उता माथि होइन। ओके सो अलराइट, अनि भिडियो चाहिँ कस्तो बन्यो के बन्यो भन्ने कुरा चाहिँ कमेन्टमा हान्नु होला होइन। अनि नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब हान्नु होला, पुरानो हुनुहुन्छ लाइक सेयर र कमेन्ट गर्नु होला भन्दै अहिलेलाई छुट्न चाहन्छु। हस् त, thank you for watching this video, bye.